हेलो हेलो 1 2 3। म चाहिँ होइन
हामीहरू चाहिँ गोरे दाईलाई बिदाई गर्न लागेको।
गण्डकी च्यानलबाट आएको होइन।
हाम्रो गोरे दाईको फोटो चाहिँ यो हो है।
यो के हुँदैछ यहाँ, यसो केही जानकारी पाऊँ न।
जापान च्यानल हो यो, सासेबो च्यानल।
ल ठिक छ, नागासाकी नियनको हो कि? अनि यहाँ के हुँदैछ?
तर हामीलाई बिचबिचमा त्यो मिक्सचर बिग्रेर एकदमै गाह्रो भएको
आज चाहिँ यहाँ भोलिको लागि जुबी हुँदैछ होइन।
भोलि के हो?
थियो।
भोलि चाहिँ हाम्रो ठुल्दाईको बिदाई प्रोग्राम हो।
हजुर, ठुलै भन्नाले को?
मिस्टर ग्रेकुसान, मिस्टर ग्रेकुसान जो चाहिँ हङ्गेरियाबाट आउनु भएको थियो हामीसँग यत्रो महिना होइन।
हजुर,
ठुल्दिदी चाहिँ रुँदै हुनुहुन्छ जे होस्, हाम्रो ठुल्दै जाँदै हुनुहुन्छ।
ए हजुर चाहिँ आँसु पुस्दै हो। ल
हामी चाहिँ सलेले आँसु झारिदिन्छौँ, तर ठुल्दी चाहिँ बेसरी नै क्वाङ्गा नै हो। ठुल्दी चाहिँ
उहाँ चाहिँ रोटी पिठो पुस्ने चाहिँ मेन हुनुमा हुनुहुन्छ उहाँ।
उहाँ चाहिँ हाम्रो
यही हो बिहा के अरे ठुल्ठुलो दिदीहरू भएको।
उहाँको हातको आज चाहिँ ठुलो उस हुन्छ।
टेस्ट हुन्छ।
भोलि हामी सेलरोटी खाँदैछौँ होइन।
मिक्सचर बिग्रेर एकदमै गाह्रो भएको थियो।
सेलरोटी खानलाई यो त चल्नु पर्यो पहिला।
पछि चाहिँ बन्यो बन्न त।
सबैको कोठा जलिरहेको छ, सबैको कोठा गएर यति भन्छ
जापानको पावरले भेटेन।
ल ठिक छ ठिक छ होइन।
मिल्दैन क्या, अब कोठामै जानुपर्छ।
होइन कि
पछाडि गीत पनि राम्रो बजिरहेको छ। अनि गीत बजाउने मान्छे चाहिँ
सेन्सेले भनेको कुरा नि सही हो है। अब त जुबी गर्दा गर्दै पहिलाको एक वर्षभन्दा
अवस्थामा अहिले। ल बोल, कति बोल्छिस्?
सीताजी
यो त 100वटा रोटी बन्छ है।
हाम्रो निहोङ्गोको कुराकानी आएको एक वर्ष भयो, त्यही पनि निहोङ्गो नै राम्रो छैन।
योरु चुकुरीमा यो योरु के योरु योरु हो कि योरु हो?
योरू
योरु के हो? के हो योरु चुकुरी
चुकुरी तैँले त के अरे युकी फुरुरु बुढीले बोले जस्तै बोलिस् के।
बन्द गर्दा आँखा त ल फेरि आइथ्यो दिदी।
सेम टु सेम। ल ल बना बना हाल न यहाँ रेडी
ठुलो दिदी केको सानो तामेनी नानी हो चुकुरी
तर रमाइलो छ होइन साथी, जे होस् हामीसँगै एक वर्ष पढेर जान लाग्यो।
त्यहाँ उ छ एउटा प्लास्टिक कहाँ छ
अब पछि त भेट्ने मौका होला, तर यो पलहरू चाहिँ एकदमै सम्झिन्छौँ, किनभने हामी
त्यस्तो पनि हुन्छ।
ए तल राख्दै त्यस्तो उ गरी
अब यसपछि हाम्रो क्लास पनि सायदै चेन्ज हुन्छ होला है। सबैजनालाई मिली गरेर अब पकाउनतिर जाऊँ। पकाउँदा पकाउँदा अलिअलि गीत पनि, अलिकति झगडा, अलिकति लडाइँ, साथीहरूमा मिल्ने झगडा गर्ने त्यो भइरहेको छ। तर रमाइलो भएको थियो जे होस्, पछि हेर्नलाई यादहरू चाहिँ रहिरहन्छ है। म चाहिँ आफ्नै तालमा पोज दिइरह। मेरो साथीहरूको गफ। हामीसँग ऊ धेरै टाइम, त्यति धेरै टाइम पनि बसेनन्, तर गइहाले। तर त्यही पनि माया भन्ने साथीहरूको कति लाग्ने लाग्ने है। तर अर्कै देशको भए पनि हामीले पनि उसलाई एकदमै माया गर्छ, अनि उसले पनि हामीलाई एकदमै माया गर्छ। अनि उसलाई बिदाई गर्नका लागि राति राति हामीहरू यसरी मेहनत गरिरहेछौँ सबैजना लाइमिली गरेर, नाच्दै गाउँदै भिडियो बनाउँदै। मेरो चाहिँ आफ्नै पोच बिचरा कति गाह्रो है, गाह्रो भएको। म चाहिँ मोबाइल मात्रै खेलाएर के भन्ने होला। नाच्न फेरि सबै जे मेरो स्वर कति राम्रो सुनम सुनम लगाएर। हाम्रो यस्तै नाच्दै नाच्दै बितिरहेको थियो एकछिनसम्म। अनि दाइले चाहिँ मलाई फोटो खिचिदिन भनिरहेको थियो उसले, म चाहिँ नसुने जस्तो गरिरहेको कि, अनि त्यस्तो त्यस्तो गरेर त्यो रिसाइरहेको कि। रोटीहरू बनाइरहेको छन् यहाँ साथीहरू, म चाहिँ मोबाइल मात्रै खेलाइरहेको, रिसाएको सुन ल, म चाहिँ इग्नोर है। यो गर्नु नि छुट्टै मजा है। कससँग छ र यस्तो खोला, मसँग छ कोटकोटी, म आफै नाचिरह, फेरि नाच्नमा नि म त खोइ कति राम्रो नाच्ने। आफ्नो तारिफ आफै गर्नु पऱ्यो नि है।
उनीहरू चाहिँ खाना बनाउँदै उ गर्दै गरेर नाच्दै इन्जोय होइन। त्यो मोमेन्ट चाहिँ एकदमै सम्झिन्छु म, किनभने चाहिँ एकदमै हामी साथीहरू सबै अब छुट्ने, सबैजना हामी चाहिँ अर्को दिनको यो है। यो चाहिँ हामी चाहिँ यो दिन चाहिँ उसको बिदाई थियो, उसलाई बिदाई गर्नलाई हामी खानासाना सबै तताएर रेडी नाच्दै अनि हामीहरू दिँदै अनि सबलाई दिँदै गरिरहेको थियौँ। म चाहिँ भिडियो बनाउँदै बस्दै अनि अलिअलि हेल्प पनि गरिरहेको थिएँ म पनि। हाम्रो सर म्यामहरू सेन्सेई निहोङ्गोमा भनौँ कि नेपालीमा, ऊ हाम्रो जान लगाएको दाइ गोरे दाइ चाहिँ नाच्दै हुनुहुन्छ ल। हाम्रो चाहिँ ठुलो दाइ भनेर चिन्नुहुन्छ, उहाँले नेपाली पनि बुझ्नुहुन्छ अलिअलि। ठुलो दाइ भन्यो भने हजुर भन्नुहुन्छ। ऊ चाहिँ बर्थडे, आज बर्थडे उसको, कति रमाइलो बर्थडे पनि अनि यता यस्तो पनि। ऊ चाहिँ मसँग के खोजिरहेको थिएँ म चाहिँ नखोजेँ। अनि हामी नेपाली जहाँ गएर नाच्न त कहाँ छोड्छौँ र है, नाचिरहेछौँ नाचिरहेछौँ। भ्याइन भ्याइन लागिसक्यो। अब यो दिनहरू पनि यो समय पनि गइसक्यो। कति छिटो छिटो जाने है दिनहरू, मतलब पलहरू कति छिटो छिटो बितिरहेको क्या। यस्तै गर्दै गर्दै बितिरहेको थियो नाच्दै। अब उसलाई चाहिँ बिदा गर्ने अन्तिम पालोमा उसलाई चाहिँ हामीले गिफ्टहरू दिएको। एकदमै कस्तो नरमाइलो रुन रुन आइरहेको के। चाहिँ हाम्रो ठुलो दिदी भनेर चिनिने स्कुलभरिकै हो, उसलाई चाहिँ ठुलो दाइ भन्छन्। सिकेर म चाहिँ नेपालको पैसा दिएको, ऐ कति राम्रो अरे, अनि अँ अरे 50 रुपियाँ दिएको भन्दा हाँसिरहेछ।
Only 50 rupees.